नमस्ते। रेसुङ्गा इन्टरटेनमेन्ट युट्युब च्यानलको प्रस्तुति कलाकारहरूसँगको भलाकुसारी हेरेर बस्नुभएको आम श्रोताहरूलाई म चिरण बस्नेतको नमस्कार।
हजुर,
सदा जस्तै आज पनि हामी एकजना चाहिँ कलाकार ल्याएर तपाईँहरूको सामु चाहिँ उपस्थित भएका छौँ। आजको चाहिँ कलाकार हुनुहुन्छ हामीसँग लोकदोहोरी गायक, निकै नै मिठो स्वर हुनुभएको कमल बस्नेत। सर्वप्रथम त उहाँलाई चाहिँ हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छु म। हाम्रो यस कार्यक्रममा चाहिँ तपाईँलाई स्वागत छ।
धन्यवाद। रेसुङ्गा इन्टरटेनमेन्ट युट्युब च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकवृन्द श्रोताहरूमा म लोकदोहोरी गायक कमल बस्नेतको तर्फबाट हृदयदेखि नै साङ्गीतिक नमस्कार टक्राउन चाहन्छु, स्वीकार दिनुहोला। र यस कार्यक्रमका प्रस्तोता चिरञ्जीवी बस्नेतलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु।
तपाईँ साङ्गीतिक मासमा चाहिँ धेरै अब अहिले चाहिँ उदाउँदो कलाकारको रूपमा चाहिँ हेरिन्छ तपाईँलाई चाहिँ होइन। अनि तपाईँ चाहिँ यो साङ्गीतिक क्षेत्रमा लागेको खास चाहिँ कति वर्ष भयो चाहिँ?
म यो क्षेत्रमा लागेको करिब 3 वर्ष मात्रै भयो। म 2071 सालदेखि यो क्षेत्रमा प्रवेश गरेको हुँ। पहिलो लोकदोहोरी एल्बम झ्याप्पै आँखा मार्यो सँगसँगै यो क्षेत्रमा 2071 सालदेखि म प्रवेश गरेको हुँ भन्नुपर्छ।
तपाईँले एउटा त्यो एल्बम झ्याप्पै आँखा मार्यो भन्ने कुरा गर्नुभयो होइन। मैले त्यो एल्बम पनि सुनिरहेको थिएँ होइन, तर त्यो एल्बम मलाई पनि एउटा चाहिँ मिठो लागिरहेको थियो। तर त्यो जुन किसिमको चाहिँ मिठास थियो त्यो गीत होइन, त्यो गीतमा चाहिँ जुन किसिमको मिठास थियो त्यो अनुसार चाहिँ नचलेको हो कि भन्ने एउटा हाम्रो।
पक्कै पनि यो कुरालाई मैले पनि स्वीकार्नुपर्छ, किनकि यो गीत बनाउँदा, अडियो बनाउँदाखेरि जति मेहनत गरिएको थियो, जति गाउँदाखेरि जति मेहनत गरिएको थियो, त्यो अनुसार चाहिँ हामी यो गीतलाई भिडियो रिलिज गर्न पाएनौँ। त्यति बेलादेखि नै एउटा भिडियोको जमाना थियो, अडियोले मात्रै गीत चल्दैन थियो। सो त्यो गीतलाई हामीले भिडियो बनाउन नपाएपछि आम दर्शक सामु नपुगेको हुनाले गर्दाखेरि त्यो नचल्न सकेको हो कि भन्ने मेरो आकलन हो। र जे जतिले सुन्नुभएको थियो त्यो कुरालाई मन पराइदिनु भएको थियो, त्यो गीतलाई मन पराइदिनु भएको थियो, खुसी पनि थिएँ। र त्यस पछाडि चाहिँ अन्य गीतहरू पनि गर्न सफल भइयो, अन्य कलाकारहरूसँग सहकार्य गरेर गर्न सफल भइयो। त्यही भिडियोको जमानाले गर्दाखेरि, भिडियो चाहिँ बनाउनै पर्ने हुनाले गर्दाखेरि चाहिँ त्यो अडियो मात्रै नचलेको हो। अब अहिलेको जमानामा एउटा क्यासेट किनेर, अडियो सिडी किनेर टिभीमा बजाउने एउटा त्यो जुन चलन छैन, जबकि युट्युबमा अहिले प्रत्येक गीतहरू युट्युबमा मात्रै हेर्न सकिन्छ। हामीले सिडीमा पनि किनेर हेर्न पाइँदैन, अहिले सिडी पनि बिक्दैन। त्यसले गर्दाखेरि हामी चाहिँ त्यो अडियो मात्रै भएको हुनाले गर्दाखेरि त्यो गीत नचलेको हो जस्तो लाग्छ।
तपाईँ चाहिँ अब तपाईँको हाम्रो एउटा चाहिँ हिस्टोरीतिर लागौँ पहिला होइन। सर्वप्रथम अब तपाईँ कहाँ जन्मिनु भयो होइन, कसरी चाहिँ कसको प्रेरणाबाट चाहिँ यो लोकदोहोरी क्षेत्रमा आउनुभयो होइन, अब आफै चाहिँ आफ्नै उसले चाहिँ एउटा चाहिँ रहरले आउनुभयो कि कसैको प्रेरणाले आउनुभयो कि अथवा तपाईँको घरमा कुनै अरू कलाकार कोही हुनुहुन्छ कि होइन, खास कसरी चाहिँ यो क्षेत्रमा आउनुभयो मलाई त्यसो।
मेरो जन्म चाहिँ गुल्मी जिल्ला धुर्कोट गाउँपालिका वडा नम्बर 3 हायडेमा 2049 साल माघ 5 गते भएको हो। म यो साङ्गीतिक फिल्डमा कसैको प्रेरणाले भन्दा पनि एउटा आफ्नो जुन गायकीपन थियो, एउटा त्यो जुन गाउने गीत गाउने रहर थियो। म सानो हुँदाखेरि पनि लोकदोहोरीहरू गीत गाउँथेँ गाउँमा हुँदाखेरि। त्यसले गर्दाखेरि चाहिँ पछि काठमाडौँमा उच्च शिक्षाको लागि काठमाडौँतिर छिरियो र सँगसँगै गीत गर्ने चाहना भयो, रहर भयो। अनि त्यसले गर्दाखेरि चाहिँ मेरै गाउँको एकजना दिदी हुनुहुन्छ, रिना बम दिदी, उहाँसँग हामी सहकार्य गरेर सल्लाह गरेर ल एउटा गीत गरौँ न त हामी पनि भनेर चाहिँ दिदीले शब्द लेख्नुभयो, मैले लय बनाएँ र त्यही क्रममा चाहिँ दुईजनाले मिलेर एउटा एल्बम चाहिँ गरियो। सँगै त्यति बेला हामीलाई साथ दिने पार्वती थापाजी पनि हुनुहुन्थ्यो। हामी तिनजनाको संयुक्त प्रस्तुति पहिलो लोकदोहोरी एल्बम थियो। जस कसैको प्रेरणाले भन्दा पनि एउटा रहरले मात्रै म यो फिल्डमा आएँ र आफै नै भिडेको नै हो म यो फिल्डमा।
जुन चाहिँ अब तपाईँ अहिले अब खुसी छु, यो क्षेत्रमा आएर चाहिँ म चाहिँ खुसी छु, अब धेरैसँग चाहिँ एउटा म परिचित भएको छु भनेर भन्नुभयो होइन। तपाईँले अहिलेसम्म चाहिँ अब यो फिल्डमा आएदेखि चाहिँ कति गीतहरू गर्नुभयो होइन, कति भिडियोहरू गर्नुभयो?
एकदमै राम्रो क्वेसन गर्नुभयो। यो फिल्डमा लागिसकेपछि 3 वर्षको यो पिरियडमा मैले करिब पनि 1 दर्जन भन्दा बेसी गीत नै गरिसकेँ। र त्यसमा चाहिँ कतिपयमा मेरै लय छ, कतिपयमा मेरै शब्द छ, कतिपयमा मेरो चाहिँ आफ्नै स्वर छ भने म अरूको लागि पनि गीत बनाउने काम गर्दछु। अरू अन्य कलाकारहरूले पनि मेरो लागि गीत बनाइदिए भनेर भन्नुभयो भने म फुर्सदको टाइममा गीतहरू बनाउने काम गर्दछु। जसले गर्दाखेरि म मोडलिङ, लय शब्द र आफूले आवाज भरेको गरेर 1 दर्जनभन्दा बेसी गीतहरू गरिसकेको छु म यो क्षेत्रमा लागेदेखि।
अब तपाईँले त्यो गीतको चाहिँ एउटा प्रसङ्ग निकालिहाल्नुभयो होइन। अनि अब तपाईँ एउटा चाहिँ कलाकार पनि हुनुभयो, कलाकार भनेको एउटा अब स्वर भएको हाम्रो दर्शक माझको सामुन्ने पनि होइन, दर्शक माझ पनि खुलिदिनु हुनसक्छ, कमल बस्नेत त गायक, उहाँको स्वर एकचोटि सुनौँ न भन्ने हुन्छ।
राष्ट्रको
अब के छ विचार तपाईँको चाहिँ त्यो गीत पनि यसो तपाईँको मुखबाट सुन्न पाए हाम्रो दर्शकहरू खुसी हुनुहुन्थ्यो कि भन्ने?
कुन मैले पोहोर साल बनाएको एउटा तिजको गीत छ मेरो, खै त भयो घरबार जीवन केलाउला पार भाग 2 भन्ने एउटा त्यो जुन गीत थियो, त्यो तिजको गीत म सुनाउन चाहन्छु। त्यो पहिलो वर्ष चाहिँ तिजको गीत गर्दाखेरि अब बे भएको छैन, अब यस्तो भयो उस्तो भयो भन्ने कुरा भएको थियो भने अर्को वर्ष चाहिँ लभ पनि पर्यो र बे पनि हुन्छ होला र अर्को साल म चाहिँ बाउ पनि बन्छु होला भन्ने खालको चाहिँ भएको छैन होइन, तर पनि त्यो गीतमा मात्रै समावेश गरिएको थियो र पोहोर साल म त्यो किसिमको गीत बनाएको थिएँ।
अहिले त भएको छैन नि बिहे त।
म त्यो गीत सुनाउन चाहन्छु। हे परारको तिजमा गुनासो गरे शिवजीसँग मैले, पोहोरको तिजमा लपरिहाल्यौ बेगर छु होला अहिले, ओइ छोरालाई तेल घस्छु। अर्को साल तिजमा बाउ बनेर बस्छु, ऐ अर्को साल तिजमा बाउ बनेर बस्छु, ऐ अर्को साल तिजमा बाउ बनेर बस्छु। यो खालको गीत बनाएको थिएँ। यो गीत पनि रुचाइदिनु भएको थियो दर्शकहरूले।
कमलजी, अब अहिले चाहिँ हामी तपाईँको बारेमा चाहिँ कुरा गऱ्यौँ। अब हल्का इन्टरटेनमेन्ट, हाम्रो टेलिभिजन एउटा रेसुङ्गा इन्टरटेनमेन्ट भएको कारणले गर्दा होइन, थोरै अब इन्टरटेनमेन्ट चाहिँ गरौँ न होइन अलिकन। अब तपाईँ एउटा तपाईँले चाहिँ एउटा क्वेसन गर्न मन लाग्यो मलाई होइन, अहिले चाहिँ देशमा चाहिँ एउटा राजनीति उथल पुथल पनि छ होइन, तपाईँ एउटा चाहिँ कलाकार भएको नाताले अब एउटा कलाकारहरू, एउटा पत्रकारहरू चाहिँ एउटा चाहिँ हुन्छ लाइक एउटा पार्टीको चाहिँ एउटा झन्डा मुनि आस्था राखेर हिँडिरहेको चाहिँ हामीले थुप्रै देख्न सक्छौँ होइन।
एकदमै एकदम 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 एकदमै।
त्यो विषयमा चाहिँ तपाईँ के भन्नुहुन्छ? तपाईँ चाहिँ कुनै राजनीतिक पार्टीको चाहिँ झन्डा मुनि बसेर अहिलेसम्म काम गर्नु भएको छ कि भएको छैन होइन?
यो अत्यन्तै राम्रो क्वेसन पनि हो। यो प्राय कलाकारलाई सोधिने क्वेसन होइन, यो तपाईँले यो क्वेसन गर्नुभयो, अत्यन्तै खुसी लाग्यो। हो, प्राय कलाकारहरू राजनीतिक को झन्डामुनि पनि, राजनीतिक दलको झन्डामुनि बसेर चाहिँ काम पनि गरिराख्नु भएको छ। तर यो कलाकारिता क्षेत्रमा आएर म चाहिँ यस्तो कलाकार उस्तो कलाकार भने तापनि भित्र चाहिँ उहाँहरू चाहिँ राजनीतिक एउटा चाहिँ नि पार्टीप्रति आस्था राखेर उहाँको झन्डामुनि, त्यो पार्टीको झन्डामुनि बसेर काम पनि गर्नुभएको छ। त्यो हामीले जो खुलेआम देखिरहेका छौँ होइन, तपाईँ हामी सबैले देखिरहेको कुरा हो। र म पनि अलिकति राजनीतिप्रति आस्थावान व्यक्ति पक्कै पनि हो। र मैले हिजो यो क्षेत्रमा लाग्नुभन्दा अगाडि एउटा विद्यार्थी सङ्गठनमा पनि मैले काम गरेर बसेको थिएँ, काम गर्दै आएको थिएँ। र पछि म चाहिँ यो जुन मेरो आफ्नै एउटा जब जुन काठमाडौँमा ज्यान आफ्नो पाल्नको लागि एउटा भन्छौँ नि, अब साँझ बिहान पेट पाल्नको लागि अब दिउँसभरि काम गरेर खानुपर्ने होइन, र सँगै यो जुन साङ्गीतिक फिल्ड छ यसमा पनि अलिकति इन्ट्रेस्ट भएको हुनाले गर्दाखेरि यतापट्टि ध्यान दिँदाखेरि पछि म त्यति राजनीतिकप्रति इन्ट्रेस्ट भइनँ। तर राजनीतिमा लाग्न चाहिँ मलाई समय मिलेन, तर इन्ट्रेस्ट चाहिँ म छु, इन्ट्रेस्टेड म मान्छे हो, राजनीति मलाई मनपर्छ, राजनीति होइन।
तपाईँलाई चाहिँ अब नेपालको त्यो कलाकार क्षेत्र भएको कारणले चाहिँ नेपालको चाहिँ यो फिल्म इन्डस्ट्रीतिर पनि राम्रो थाहा छ होइन, थुप्रै चाहिँ हाम्रो अब पहिलोभन्दा अहिले चाहिँ नि त्यो फिल्म इन्डस्ट्री पनि अहिले धेरै डेभलप भएको अवस्था पनि छ होइन।
एकदमै।
जुन चाहिँ हामी पहिला पहिला चाहिँ एउटा चाहिँ सानो टिभीमा चाहिँ एउटा फिल्म हेर्न जान्थ्यौँ भने अहिले चाहिँ हेर्नु अब तपाईँको लाखबाट चाहिँ करोडौँको व्यापार गर्न सक्ने क्षमतावान चाहिँ एउटा मुभीहरू पनि हाम्रो के अरे चलचित्र उसमा चाहिँ बनेका छन्। त्यसै सम्बन्धीमा चाहिँ अब तपाईँ कलाकारको नाता भएकाले एउटा नेपालमा तपाईँलाई चाहिँ मनमा चाहिँ एकदम रेस्पेक्टिलो लाग्ने होइन, एकदम यो हिरोलाई चाहिँ म सम्मान गर्छु, यो चाहिँ वा भन्ने खालको चाहिँ हिरो कुन लाग्छ? म त्यसलाई त यहाँ अप्सन पनि दिन्छु तपाईँलाई होइन। पहिलो अप्सन छ राजेश हमाल, दोस्रो छ निखिल उप्रेती र तेस्रोमा छ भुवन केसी।
अब म आफै पनि एउटा सानोतिनो कलाकार भएको हिसाबले हुन त म यो सबै कलाकारलाई सम्मान गर्नै पर्छ, म सम्मान गर्छु नै होइन। म भुवन केसीलाई पनि सम्मान गर्छु, राजेश हमाललाई पनि सम्मान गर्छु, निखिल उप्रेतीलाई पनि सम्मान गर्छु। उहाँहरू एकदमै राम्रो कलाकारहरू हो, हरेक एक्टिङ गर्न सक्ने क्षमतावान, एक्सनदेखि लिएर होइन, त्यो क्षमतावान कलाकारहरू हो। त्यही भएर म सबै कलाकारलाई सम्मान गर्न चाहन्छु।
तर हाम्रो उसमा चाहिँ हाम्रो रुल अनुसार एकजना भन्नुपर्छ,
अब एकजना भन्नुपर्दा चाहिँ भन्नै पर्ने,
भन्नै पर्ने एकजना, नो एन्सर पनि भन्न नपाइने।
म एकजना मात्रै चुज गर्नुपर्ने भने अलिकति गाह्रो क्वेसन पनि भयो यो, अलिकति कस्तो के भनौँ के भनौँ भन्ने जस्तो खालको। तर अब भन्नै पर्ने हो भने चाहिँ म राजेश हमाललाई चाहिँ एकदमै रेस्पेक्ट गर्न चाहन्छु, सम्मान गर्न चाहन्छु। उहाँको म एकदम ग्रेट फ्यान हो होइन। राजेश हमाल मलाई एकदमै मनपर्छ।
अनि तपाईँलाई एउटा सेकेन्ड क्वेसन रहेको छ फेरि, तपाईँ कलाकारको भएको हिसाबले यो कलाकार सम्बन्धी छ, कुन गायिकासँग अहिलेसम्म चाहिँ तपाईँले धेरै गायकहरूसँग गीत गाउनुभयो होइन, गायक गायिकाहरूसँग गीत गाउनु, तपाईँले चाहिँ कुन गायिकासँग चाहिँ गीत गाउँदाखेरि एउटा हुन्छ नि मान्छेलाई त्यो गुड फिल, आनन्द फिल हुन्छ नि, कुन गायिकासँग गाउँदाखेरि चाहिँ तपाईँलाई चाहिँ आनन्द फिल हुन्छ वा म यो गायिकासँग गाएँ हुन्छ नि, किनकि अब तपाईँको चाहिँ यो एउटा ड्रिम थियो मेरो होइन, योसँग गाउने भन्ने चाहिँ त्यस्तो कुनै गायिका छ?
अब यो चाहिँ म कुनै गायिकासँग गाएर म यो गायिकासँगबाट एकदमै ऊ छु भनेर, ह्याप्पी छु भनेर भन्न सक्ने त अब मेरो लागि छैन, किनकि म नयाँ कलाकार हो, त्यति धेरै गीत पनि गरेको छैन। र मलाई एउटा चाहना, मेरो एउटा जुन सपना होइन, मलाई गाउन मन लागेको, म एउटा लोकदोहोरी क्षेत्रको कलाकार भएको हिसाबले मलाई अत्यन्तै गाउन मन लागेको विष्णु माझीसँग चाहिँ गाउन मन लागेको हो। तर विशेष कुराले चाहिँ रोकिराखेको छ, त्यो कुरा असम्भव भइराखेको छ। तर अब अहिलेसम्म गाएका गायिकाहरूसँग जुन जुन गीतहरू गाएँ त्यसमध्येमा सबभन्दा मलाई चाहिँ गर्व लागेको, भनौँ न मलाई चाहिँ गुड फिल भएको भनेको मुना थापा दिदीसँग चाहिँ मैले जुन गीत गाएँ, उहाँले मलाई एकदमै जुन पहिलो गीत गाउँदादेखि नै उहाँले मलाई चिन्न थाल्नुभयो होइन। मलाई उहाँले एकदम राम्रो एउटा भाइको रूपमा पनि हेर्नुहुन्छ, त्यसले गर्दाखेरि म मुना दिदीसँग गीत गाउँदा आनन्द लिन्छु र म दुईवटा गीत नै मुना दिदीसँग अहिलेसम्म दुईवटा गीत गरिरहेको छु भने अन्य गायिकासँग एक एकवटा मैले मात्रै गीतहरू गरेको छु।
अनि कमलजी हामीसँग चाहिँ टाइमको बावजुद धेरै हामीसँग टाइम छैन, त्यसकारण चाहिँ एउटा क्वेसन चाहिँ एउटा सर्ट सर्ट रूपले एन्सर दिनु होला है। तेस्रो क्वेसन तपाईँलाई रहेको छ, अहिले पछिल्लो समयमा निकै चर्चामा रहनुभएको गायिका तथा मोडल होइन, ज्योति मगर। ज्योति मगरलाई चाहिँ तपाईँले कुन रूपमा हेर्नुहुन्छ? यसको लागि पनि हामीसँग तिनवटा अप्सन छ, सेक्सी, राम्रो गायिका अनि खरी झरेको मादल।
अब ज्योति मगरलाई चाहिँ किन भन्दा उहाँ आफैमा पनि गायिका हो र स्वयं म आफैमा पनि गायिका हो र म कुनै पनि कलाकारलाई त्यस्तो अनएक्सपेक्टेड गर्न चाहन्न र ज्योति मगर गायिका, उहाँ चाहिँ राम्रो गायिका नै हो मेरो लागि।
नेपालमा चाहिँ कुन मोडलसँग चाहिँ तपाईँले हेर्दाखेरि जुन भिडियोहरू हेर्नुहुन्छ त्यसको चाहिँ अब अपोजिटमा देखिन पाए वाह भन्ने टाइपको चाहिँ कुन मोडल छ? त्यसको लागि चाहिँ हामीसँग तिनवटा अप्सन रहेको छ, केकी अधिकारी, प्रियङ्का कार्की, सुषमा कार्की।
केके अधिकारी, मलाई केके अधिकारीसँग समय मिलेको खण्डमा मलाई एउटा चाहिँ उहाँसँग फेस टु भिडियो एउटा चाहिँ म्युजिक भिडियो गर्ने चाहिँ ठुलो रहर छ।
केकी अधिकारी। तपाईँसँग निकै मिठा गफ भए, निकै खुसी लाग्यो होइन। अब कुनै त्यस्तो क्वेसनहरू छ मैले सोध्न भुलेको, तपाईँलाई चाहिँ यहाँ आएर चाहिँ आफ्नो कुराहरू भनौँ भनौँ लागेर अब यस्तो क्वेसन गर्दै हुन्थ्यो यो जर्नलिस्ट भनेर केही भन्न बाँकी छ भने हाम्रो श्रोतालाई भन्न सक्नुहुन्छ?
होइन, मलाई अब हामीसँग समय पनि कम भएको हुनाले गर्दाखेरि कुराहरू त अब जति गरे पनि सकिँदैन। अब कुराहरू अब धेरै पनि गर्नुपर्ने थियो होला, तर जुन मेन पोइन्ट छ त्यो मेन पोइन्टहरू तपाईँले जहाँसम्म सोध्न छुटाउनु भएको जस्तो लाग्दैन, सोध्नुपर्ने कुराहरू सोधिसक्नु भएको छ। त्यहाँभन्दा अरू केही छ जस्तो चाहिँ मलाई लागेको छैन।
ओके कमलजी, हाम्रो चाहिँ यो रेसुङ्गा इन्टरटेनमेन्ट यो युट्युब च्यानललाई चाहिँ केही भन्न चाहनुहुन्छ यस सम्बन्धी चाहिँ तपाईँले चाहिँ?
पक्कै पनि यो रेसुङ्गा इन्टरटेनमेन्ट युट्युब च्यानल जति पनि दर्शक श्रोताहरूले देश तथा विदेशबाट हेरिराख्नु भएको छ, यहाँहरूलाई म के भन्न चाहन्छु भने अब रेसुङ्गा इन्टरटेनमेन्ट यो जुन युट्युब च्यानल छ यसलाई सब्सक्राइब गर्नुहोला। ल यसलाई सब्सक्राइब गर्नुभयो भने यसबाट धेरै इन्टरटेनमेन्टका कुराहरू, समाचारहरूदेखि लिएर होइन, विभिन्न कलाकारहरूको इन्टरभ्यूहरूदेखि लिएर हरेक कुराको यसमा चाहिँ समाचारहरू तपाईँले पाउनुहुनेछ। हरेक कुराहरू यसमा हेर्न सक्नुहुन्छ। र अब भनौँ न, अब यसले अब छिट्टै नै युट्युबमा एउटा सफलता लियोस् यो रेसुङ्गा इन्टरटेनमेन्टले, युट्युब च्यानलले, म यही भन्न चाहन्छु।
हामी कार्यक्रमको अन्तिम अन्तिमतिर छौँ। तपाईँको चाहिँ आफ्नो फ्यानहरू हुनसक्छ, तपाईँहरूको चाहिँ अब तपाईँले अहिले चाहिँ हामीलाई हेरेर बसिरहनु भएको उहाँहरूले चाहिँ के भन्न चाहनुहुन्छ तपाईँले चाहिँ?
म सर्वप्रथम त म मेरो यहाँसम्म लिएर मलाई जुन मेरो कुराहरू राख्ने एउटा अवसर दिनुभयो, यो रेसुङ्गा इन्टरटेनमेन्टको जुन यो प्रस्तुति छ होइन, यो प्रस्तुतिमा मलाई ल्याएर चाहिँ मेरो कुराहरू राख्ने अवसर दिनुभएकोमा सर्वप्रथम हजुर तपाईँलाई, चिरञ्जीव बस्नेतलाई मेरो तर्फदेखि, हजुर स्वयं आफैमा पनि मेरो दाजुभाइ नै पर्नुहुँदो रहेछ, हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक श्रोता मित्रहरूमा म कमल बस्नेतको अन्त्यमा मैले यो क्षेत्रमा लागिसकेपछि एक दर्जनभन्दा बेसी गीतहरू गरिसकेको छु र कतिपय गीतहरू हेरिसक्नु भएको छ र कतिपय गीतहरू हेर्नुभएको छैन होला। यदि हेर्नुभएको छैन भने युट्युबमा कमल बस्नेत सर्च गर्नुहोला र त्यसमा जुन मैले गरेका गीतहरूको जुन भिडियोहरू छ त्यो चाहिँ तपाईँले भेट्न सक्नुहुन्छ। र यस पछाडि हिजोका दिनमा मैले के कस्ता गीतहरू गरेँ र आजका दिनमा ती गीत सङ्गीतहरूलाई सुधार्दै यो क्षेत्रमा म सुधार्दै चाहिँ अगाडि बढ्दैछु। र मैले भर्खरै 3-4वटा एल्बमहरू गरेको छु। ती 4वटा एल्बमहरू पनि छिट्टै बजारमा आउँदैछन्। एउटा मधु कुँवरजीको एउटा एल्बम छ, त्यस्तै गरी बाबुराम जीसीको एउटा एल्बम छ, हरिबहादुर काफ्ले मगरले अस्ति भर्खर मात्रै मेरै लयमा एउटा गीत बजारमा लिइसक्नु भएको छ, उहाँको पनि भिजुअल गर्नै बाँकी छ। र एउटा गीत म आफैले पनि तयार पारेको छु, त्यो गीत पनि छिट्टै बजारमा आउनेछ। र सँगै मैले अघि सुनाएको बस्नेतको छोरो म त हलदारको नाति भन्ने एल्बम पनि छिट्टै नै बजारमा ल्याउने कोसिस गर्दैछु। दसैँ पछाडि, सायद दसैँ तिहार पछाडि आउँछ होला। म अहिले आफ्नै कार्यव्यस्तताले गर्दाखेरि पनि मैले खासमा यो गीत सङ्गीतलाई अलिकति टाइम दिन नसकेको हुनाले आगामी दिनहरूमा चाहिँ अब म निरन्तरता दिने हिसाबले चाहिँ अगाडि बढ्दैछु। मलाई माया गरिदिनु होला, त्यही नै भन्न चाहन्छु।
हस् कमलजी, हाम्रो चाहिँ निमन्त्रणा स्वीकारेर हाम्रो कार्यक्रममा आइदिनु भयो अनि मिठा भलाकुसारी गरिदिनु भयो। Thank you so much.
Thank you.
Okay दर्शकबिन, हामीसँग आज भलाकुसारीमा हुनुहुन्थ्यो कमल बस्नेत। यस्तै रमाइलो रमाइला मिठा गफहरूको लागि, भलाकुसारीको लागि चाहिँ ज्ञान गुणका कुराहरूको लागि चाहिँ तपाईँहरूले हाम्रो च्यानल रेसुङ्गा इन्टरटेनमेन्ट युट्युब च्यानललाई त्यसलाई चाहिँ लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला अनि के कस्तो लाग्छ, राम्रो नराम्रो के लाग्छ कमेन्ट गरिदिनु होला होइन। भन्दै अहिले म बिदा हुने बेला भएको छ। म चिरण बस्नेत सञ्चालक पनि यस कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।